डबल पिटुनियामा चाहिँ एकपल्ट फुल फुल्नु थालेपछि चाहिँ लगातार 3-4 महिनासम्म फुल फुलि नै रहन्छ। एउटा फुल हप्ता दिनभरि पनि फुलि नै रहन्छ। फुलको थुङ्गाहरू निकै ठुल्ठुलो हुन्छ, धेरै रङमा पाइन्छ, साथै मिक्स्ड कलरमा पनि डबल पिटुनियाहरू आउँछ। ठन्डी इलाका होस्, गर्मी इलाका होस्, सजिलैसँगले यसलाई फुलाउनु सकिन्छ। अरू भेराइटीको पिटुनियाको तुलनामा चाहिँ यो धेरै नै हार्डी हुन्छ। यसले अरू पिटुनियाको तुलनामा चाहिँ धेरै गर्मी सहनु सक्छ, त्यसै किसिमले धेरै ठन्डा पनि यसले सहनु सक्छ। कोही बेला तपाईँहरूले लामो समयको निम्ति पानी हाल्नु बिर्सिनु भयो भने पनि त्यस्तो असर यसलाई केही हुँदैन। त्यस्तै प्रकारले कोही बेला तपाईँले धेरै पानी हालिपठाउनु भयो भने पनि यसले त्यस्तो असर चाहिँ भइहाल्दैन। यसलाई फुल फुल्दा मात्रै होइन, तर कोपिलाहरू लाग्दा पनि धेरै सुन्दर देखिन्छ। यो चाहिँ जति ठुलो पटमा लाउनु भयो त्यति बेसी झाँगिन्छ। यो माटो मिश्रण तयार गर्दाखेरि यदि 40% देखिको 50% सम्म चाहिँ भर्मी कम्पोस्ट अथवा गाईको मल चलाएको छ भने चाहिँ यसलाई फर्टिलाइजरहरू पनि दिइरहनु पर्दैन। फुल फुलिसकेर यसको सिडहरू कलेक्ट गरेर नेक्स्ट सिजनमा त्यही सिडहरू छर्दा फेरि नयाँ प्लान्टहरू तयार भइहाल्छ। यसको कटिङहरू पनि सजिलैसँगले सरिहाल्छ। यो सबै कारणहरूले गर्दा चाहिँ डबल पिटुनिया धेरै खास छ र यसले सबको मन जित्नु सफल भएको छ।